पास्टर जोनलाई सोध्नुहोस् पोडकास्टको नयाँ हप्तामा यहाँहरूलाई पुनः स्वागत छ। हामीलाई तपाईँको दैनिक दिनचर्यामा राख्नुभएकोमा तपाईँहरूलाई धन्यवाद। करुणाले परिवारमा आत्मिक नेतृत्वको विषयमा सोध्नलाई यसरी लेखेकी छिन्। उनी लेख्छिन्, हेलो पास्टर जोन, म र मेरो पति अझै पनि विवाहको सुरुवाती चरणमा नै छौँ। हामी दुवैजना क्रिस्चियन परिवारमै हुर्किएका थियौँ, तर दुःख लाग्दो कुरा हामी दुवैजनाको बुबाहरू परिवारलाई आत्मिक रूपमा अगुवाई गर्न चुक्नु भएको थियो। हाम्रो आमाहरूले त्यो काम गर्नुभएको थियो। अब म मेरो पतिले हाम्रो परिवारलाई आत्मिक रूपमा अगुवाई गरेको चाहन्छु, तर हामी दुवैजनालाई त्यो कस्तो देखिन्छ भनेर थाहा छैन। के उहाँले मलाई दैनिक प्रार्थनामा डोराउनु पर्ने हो या त उहाँले मसँग दैनिक वचन पढ्नुपर्ने हो? तपाईँ आफ्नो परिवारसँग के गर्नुहुन्छ? तपाईँको लागि यो कस्तो देखिन्छ?
सर्वप्रथम त म अचम्मित छु कि किन उसको पतिले लेख्नुको साटो करुणाले हामीलाई यो प्रश्न लेखिन्। म आशा गर्दछु कि यो उनीहरू दुवैजनाले सोध्न चाहेको विषय भएको हुनाले करुणाले लेख्दा सहज हुन्छ भनी उनीहरूले सोचेका थिए। यदि त्यसो हो भने त्यो असल हुनेछ। म आशा गर्दछु कि यो उनको पतिले त्यसो गर्नमा कुनै चासो नदेखाएको र उनीले नै उसलाई जोड दिनु परेको कारणले भएको होइन। मेरो पहिलो सुझाव यो छ कि ऊ अहिले नै आफ्नो पति कहाँ जाओस्, उसलाई लिएर आओस् र यसलाई सँगै बसेर सुनोस्। हामीले कम्तीमा पनि धर्मशास्त्रको एउटा खण्ड खोलेर हेरौँ ताकि यो अनुमानलाई सामान्य रूपमा नलिइयोस्। एफिसी 5:21-25 यसरी लेखिएको छ, ख्रिस्टको श्रद्धामा एकअर्काको अधीनमा बस। पत्नी हो, प्रभुको अधीनमा रहे जस्तै आ आफ्ना पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो, जसरी ख्रिस्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रिस्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूका अधीनमा रहून्। पति हो, आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। हामीसँग निष्कर्षमा यो छ कि हामीले प्रेमिलो र नम्रताको भावनाले एक अर्कालाई प्रेम गर्नुपर्छ, एक अर्काको सेवा गर्नुपर्छ र एक अर्काको आवश्यकता र चाहनाको अधीनमा बस्नुपर्छ। पत्नीले मण्डलीको अनुसरण गर्नुपर्छ जसरी मण्डली ख्रिस्टलाई आफ्नो शिरको रूपमा पछ्याउनको लागि बोलाइएको छ। पतिले ख्रिस्टको अनुसरण गर्नुपर्छ जसरी मण्डलीको शिरको रूपमा उहाँले आफैलाई त्यसको निम्ति त्याग्नुभयो। विवाहको सन्दर्भमा यो शिरत्व र अधीनताको सम्पूर्ण मुद्दाले महत्व राख्नुको एउटा कारण भनेको यो हो कि परमेश्वरले विवाहलाई ख्रिस्ट र उहाँको दुलही मण्डली बीचमा भएको करारीय प्रेमलाई देखाउन बनाउनु भएको थियो। यो त्यही कुरा हो जे हामीले शिरत्व र अधीनताको मामिलामा काम गर्दा पत्ता लगाउन चाहन्छौँ। एकातर्फ भएको पति र पत्नी बीचको सम्बन्ध र अर्कोतर्फ भएको ख्रिस्ट र मण्डली बीचको सम्बन्धमा समानताहरू र भिन्नताहरू दुवै छन्। दुवै समानताहरू र भिन्नताहरूले ख्रिस्ट र मण्डली बीचको सम्बन्ध कस्तो छ भनेर हामीलाई बुझ्न सहज गराउँदछ। उदाहरणको लागि एउटा समानता यो हो कि ख्रिस्टले मण्डलीको अधीनता स्वतन्त्र र आनन्दले भरिएको होस् भन्ने चाहनुहुन्छ। मण्डली उहाँ को हुनुहुन्छ र उहाँ के को पक्षमा हुनुहुन्छ र उहाँले जे गर्दै हुनुहुन्छ त्यो के को लागि गर्दै हुनुहुन्छ भन्ने कुराको सम्पूर्ण बुझाइको साथ आफ्नो अधीनतामा रहेको ख्रिस्ट चाहनुहुन्छ। ख्रिस्टले मण्डलीबाट दासत्वको आज्ञाकारिता वा आनन्दरहित स्वीकृति वा वास्ताविहीन अधीनता चाहनुहुन्न। उहाँको मण्डलीले उहाँलाई पछ्याउँदा ज्ञान, समझ, बुद्धि, आनन्द र स्वतन्त्रताले भरिपूर्ण भएको उहाँ चाहनुहुन्छ। यो बिना मण्डलीको अनुसरणले प्रभु येशूको महिमा हुँदैन। वास्ताविहीन अधीनताले एउटा अगुवाको महिमा हुँदैन। त्यसैगरी एक असल पतिले दासत्वको आज्ञाकारिता वा आनन्दरहित स्वीकृति वा वास्ताहीन अधीनताको चाह गर्दैन। उसले आफ्नो पत्नीले उसलाई पछ्याउने प्रतिबद्धता गर्दा उनी ज्ञान, समझ, बुद्धि, आनन्द र स्वतन्त्रताले भरिपूर्ण भएको चाहन्छ। त्यो समानताको एउटा उदाहरण हो जसले हामी शिरत्व र अधीनताको अभ्यास कसरी गर्छौं भन्ने कुरालाई प्रभाव पार्दछ। एकातर्फ एक पति र पत्नी, अर्कोतर्फ ख्रिस्ट र मण्डली बीचमा भएको भिन्नताको उदाहरण यहाँ छ जसले विवाहले कसरी काम गर्छ भन्ने कुरालाई असर गर्दछ। मानवीय पतिहरू असिद्ध र पापी हुन्छन्, तर ख्रिस्ट त्यस्तो हुनुहुँदैन। तसर्थ यो भेद, यो भिन्नतालाई ध्यानमा नराखी ख्रिस्टले आफ्नो मण्डलीलाई डोर्याउने तरिका र पतिले आफ्नो पत्नीलाई डोर्याउने तरिकाबीच तपाईँले कहिल्यै भिन्नता निर्माण गर्न सक्नुहुँदैन। पतिको सीमितता र पापलाई जान्नु आवश्यक हुन्छ। अर्को सत्यता जसले हामीलाई पति र पत्नीको सम्बन्ध र ख्रिस्ट र मण्डलीको सम्बन्धमा भिन्नता देखाउँछ त्यो यो हो कि दुवै पति र पत्नी प्रभु येशूको अधीनतामा रहन्छन्, किनकि उहाँ उनीहरूका सर्वोच्चका प्रभु हुनुहुन्छ। येशू पत्नीको पक्षमा प्रत्यक्ष प्रभु हुनुहुन्छ।
पतिद्वारा मात्र पहुँचमा आउने अप्रत्यक्ष प्रभु होइन। नयाँ करारमा भएको शिक्षा यो हो कि क्रिस्चियन पुरुष र स्त्री पहिले प्रभु येशू उनीहरूको सर्वोच्चको मालिकसँग सम्बन्धमा छन्। त्यसपछि प्रभुको खातिर, जसै यसले भन्दछ, प्रभुको आज्ञाकारितामा हामी पुनः प्रवेश गर्छौं। हामी पुनः पठाइएका छौं संसारको समुदायमा, जस्तै विवाह र अरू सम्बन्धहरू जुन परमेश्वरले हामीलाई दिनुभएको छ। हामीले अधीनताको ती सम्बन्धहरूलाई स्वतन्त्र भएर निभाउँछौं, किनभने हाम्रा सर्वोच्च र साँचो प्रभुले हामीलाई त्यही गर्न आज्ञा दिनुभएको छ। यसैकारण पत्नी उसको प्रभु येशूको आज्ञाकारितामा आफ्नो पतिको अधीनतामा स्वतन्त्र साथ रहन्छ। त्यसैले हाम्रा विवाहहरू र ख्रिस्टको विवाहबीचको ती दुई भिन्नताहरूले यही देखाउँछ कि पतिले उसका इच्छा सिद्ध छ र उसको पत्नी ऊभन्दा कम बुद्धिमानी वा समझदार वा विचारशील छ भनेर सोच्नु हुँदैन। ख्रिस्ट सधैँ मण्डलीभन्दा बुद्धिमान हुनुहुन्छ। पतिहरू सधैँ आफ्ना पत्नीहरूभन्दा बुद्धिमान हुन सक्दैनन्। ती भिन्नताहरूको अर्थ यो पनि हो कि एक परिपक्व क्रिस्चियन पतिले आफ्नो नेतृत्वको अधिकार कमजोर, घमण्ड, हेपाई वा एकतर्फी निर्णय लिएर देखाउँदैन, तर उसले सधैँ आफ्नो पत्नीको बुद्धि र इच्छा दुवैको खोजी गर्दछ। यो नै असल हो, तर पापमा गिरेको, असिद्ध तरै पनि ख्रिस्ट जस्तै भएको अगुवाले यी कार्यहरू गर्दछ। यही सत्यताको विषयमा कुरा गर्ने अर्को तरिका यो हो कि विवाहमा नेतृत्व र अधीनताको भूमिकाहरू योग्यतामा आधारित छैन भनेर देखाइदिनु। परमेश्वरले कहिल्यै भन्नुभएको छैन कि पुरुष बढी योग्य भएको कारण शिर हुनलाई चुनिएको हो वा स्त्रीको कम योग्यताको कारण उनलाई अधीनतामा रहनलाई चुनिएको हो। पुरुष शिर र स्त्री अधीनतामा हुने कुरालाई योग्यताले कुनै फरक पार्दैन। हो, उनीहरूले नेतृत्व र अधीनतालाई कसरी अभ्यास गर्छन् भन्ने कुरामा योग्यताले भूमिका खेल्छ, तर यसले ती भूमिकाहरू कसलाई प्रदान गर्ने भनेर निर्धारण गर्दैन। त्यसैले मैले पतिको अगुवापन वा शिरत्वलाई परिभाषित गर्ने तरिका परमेश्वरले चाहनु भए अनुसार यो हो कि उसमा आफ्नो पत्नीलाई नेतृत्व गर्ने, सुरक्षा दिने र उसको लागि जुटाउने दयालु जिम्मेवारीको एउटा भावना हुन्छ। त्यसमा भएको महत्त्वपूर्ण वाक्यांश भनेको दयालु जिम्मेवारीको एउटा भावना हो। उसँग असक्षमता हुन सक्छ, उदाहरणको लागि जुन कुराले उसलाई कमाउने व्यक्ति हुनबाट रोक्छ, तर त्यो असक्षमताले उसलाई परिवारको आवश्यकताहरू पूरा होस् भनेर एउटा दयालु जिम्मेवारीको महसुस गर्नबाट रोक्न सक्दैन। त्यो जिम्मेवारीको भावनाले उसलाई आफ्नी पत्नी र छोराछोरीहरूसँग मिलेर परिवारको हेरचाह गर्नको लागि पहिलो कदम चाल्नलाई उत्प्रेरित गर्नेछ। जिम्मेवारीको एउटा भावना नै मुख्य मामिला हो जसले एक पुरुषलाई परिवारको प्रत्येक सदस्यले परमेश्वरको इच्छा सकेसम्म पूरा गर्न सकुन् भनेर पहिलो कदम लिन सहायता गर्दछ। सबै परिवारहरू तिनीहरूको दान अनुसार परमेश्वरको महिमा गर्नको निम्ति बोलाइएका छन्। त्यो कस्तो देखिन्छ त? त्यो पुरुषको जिम्मेवारी हो। यहाँ केही उदाहरणहरू छन्। उसले परिवारमा पहिलो कदम चाल्नको लागि एउटा विशेष जिम्मेवारीको महसुस गर्छ भनेर मैले भनिरहँदा यो ध्यानमा राख्नुहोस् कि उसले आफ्नो अन्धपना, असिद्धता र उसको पत्नीको बुद्धि र स्वीकार गर्ने क्षमताको कारण पत्नीसँग भएको छलफलमा ल्याउन सक्ने महत्त्वपूर्ण पहिलो कदमलाई बेवास्ता गर्दैन। मूल कुरा यो हो कि पत्नीले निरन्तर आफैले पहिलो कदम चाल्नु परिरहेको, छलफलमा ल्याउनु पर्ने विषयहरूमा कुरा गर्नलाई आफ्नो पतिलाई जोड दिइरहनु परेको, योजनाहरू बनाइरहनु परेको र गरिनुपर्ने हरेक कामहरू पत्नीले नै पहिलो कदमका साथ गर्नु परिरहेको महसुस गर्नु हुँदैन। यहाँ केही कामहरू छन् जसमा एक पतिले सक्रियताका साथ पहिलो कदम चाल्नुपर्छ भन्ने मलाई लाग्दछ। परिवारको समग्र नैतिक दृष्टिकोण के हो? उसले यो प्रश्न सोध्न र आफ्नो पत्नीलाई सँगै लिएर उत्तरको खोजी गर्न पहिलो कदम उठाउनुपर्छ। हामीले परमेश्वर, संसार, परिवार र रीतिरिवाजको बारेमा के विश्वास गर्छौं? सबै परिवारहरूको केही न केही उद्देश्य छ। सबै परिवारहरू केही कुराको लागि चिनिन्छन्। सबै परिवारहरू तिनीहरूको दान अनुसार परमेश्वरको महिमा गर्नको लागि बोलाइएका छन्। त्यो कस्तो देखिन्छ त? त्यो पुरुषको जिम्मेवारी हो। त्यसको खोजी गर्नुहोस् र पत्ता लगाउनुहोस्। एक पुरुषले आफ्नो परिवारको त्यस प्रकारको नैतिक दृष्टिकोण निर्माण गर्न र कायम राख्नलाई पहिलो कदम उठाउनु पर्ने जिम्मेवारीको महसुस गर्दछ। निसन्देह उसले यो आफ्नो पत्नीसँगको निरन्तरताको परामर्शद्वारा गर्नुपर्छ। कुनै पनि प्रकारको योजनाहरू बनाउँदा उसको असहभागिताले उसलाई खुसी बनाउँदैन। तर मेरो विचारमा अधिकांश क्रिस्चियन स्त्रीहरू उसको पतिले पहिलो कदम उठाएको र परिवारको लागि यस्तो नैतिक दृष्टिकोण छ भनेर उसलाई विचार गर्नको लागि आकर्षित गर्दा बढी आनन्दित हुन्छन्। यसले तल भएका केही पहिलो कदमहरूलाई समेट्दछ।
हामीले हाम्रो छोराछोरीहरूबाट के चाहन्छौँ र उनीहरूलाई कसरी अनुशासनमा राख्ने भन्ने कुरामा स्पष्ट हौँ। पिताको रूपमा मेरो र आमाको रूपमा तिम्रो अगुवाई कसरी अनुशासनसँग सम्बन्धित छ भनेर स्पष्ट हौँ। छोराछोरीले उनीहरूका फुर्सदको समयमा कसरी समय बिताउनेछन् भनेर स्पष्ट हौँ, आदि इत्यादि। यसमा कुन मण्डलीमा परिवार जाने र कसरी उनीहरू सहभागी हुने भनेर निर्णय लिन पहिलो कदम चाल्ने र उनीहरू त्यहाँ जान चाहन्छन् वा चाहँदैनन् भनेर विचार गर्ने जस्ता कुराहरू पनि समावेश छन्। यसमा सेवकाईका कुराहरू पनि पर्दछन्, जस्तै परिवारले सेवकाईमा के गरिरहेको छ र उनीहरू कसरी एकसाथ छिमेकमा र मिसनहरूमा संलग्न भइरहेका छन्। यसले परिवारको जीवनशैलीमा असर पार्ने कुराहरू जस्तै सामाजिक सञ्जाल, टेलिभिजन, मनोरञ्जन, खेलकुद र छुट्टीको समयमा के गर्न जाँदैछौँ भनेर प्रश्न सोध्दै उचित पहिलो कदम उठाउने कुराहरूलाई समेट्दछ। हरेक परिवारले यस्तै कुराहरूको विषयमा धेरै निर्णयहरू लिनुपर्छ। एक पत्नीलाई निराश बनाउने कुराहरूमध्ये एउटा चाहिँ यो हो कि जब आफ्नो पतिले जे गर्नुपर्ने हो त्यसको विषयमा ऊ सोच्दैन र समाधान निकाल्नलाई जोसिलो भई लागि पर्दैन, पर उल्टै आफैले निरन्तर यी कुराहरूमा जोड दिनुपर्दछ। पक्कै पनि ऊ पनि समावेश हुन इच्छुक हुन्छ। सायद उसँग आफ्नो पतिभन्दा धेरै कुराहरूमा बढी ज्ञान छ, तर उसले आफ्नो पतिले अग्रसरता लिएको चाहन्छ। उसले भन्नु आवश्यक छ कि आऊ बसौँ, कुरा गरौँ र प्रार्थना गरौँ। उसले यसो गरेको उनी चाहन्छन्। यसले परिवारले पैसा कसरी खर्च गर्छ, उनीहरूले के को लागि बचत गर्दैछन्, कस्तो प्रकारको बिमा गर्न जाँदैछन्, अवकाश लिने योजना, पेन्सन र मण्डलीलाई उनीहरूले कति दिन्छन् भन्ने निर्णयको साथ परिवारको सम्पूर्ण आर्थिक योजना जस्ता आर्थिक कुराहरूलाई समावेश गर्दछ। पतिले त्यो अग्रसरतामा निरन्तर आफ्नो पत्नीलाई समावेश गर्दै ती योजनाहरूलाई काममा सफल पार्नलाई एउटा विशेष जिम्मेवारीको महसुस गर्नुपर्दछ। उनीसँग यीमध्ये धेरै कुराहरूमा उच्च ज्ञान हुन सक्छ, तर उनले सबै कामहरू सफल पार्न, समस्याहरू समाधान गर्न र योजनाहरू बनाउन पतिले नै अग्रसरता लिएको इच्छा गर्दछिन्। अन्तमा सबैभन्दा महत्त्वपूर्ण कुरा पतिले आफ्नो परिवारलाई प्रार्थना, बाइबल अध्ययन र ईश्वर भक्तिको जीवन जिउनलाई अगुवाई गर्नुपर्ने विशेष जिम्मेवारीको महसुस गर्नुपर्दछ। फेरि यहाँ यो कुरा योग्यताको आधारमा होइन। उसले 8 कक्षासम्म मात्र पढेको हुन सक्छ र उसको पत्नीले कलेजको डिग्री हासिल गरेको पनि हुन सक्छ। उसले अझै पनि आफ्नो पत्नीसँग मिलेर परिवारलाई प्रार्थना र बाइबल केन्द्रित बनाउन पहिलो कदम चाल्न सक्छ, ताकि उनले बाइबल पढ्नमा र बाइबल व्याख्या गर्नमा आफ्नो दानहरूको प्रयोग गरोस्। म आशा गर्दछु कि ती केही उदाहरणहरूले एक पति र पत्नीलाई ख्रिस्ट र मण्डलीको नमुना बन्नु कस्तो देखिन्छ भनेर सिकाउनेछ र यो संसारको लागि जसले त्यो देख्नु अति आवश्यक छ।